हेलो गाइज, नमस्ते and welcome back to my new another video. के छ साथीहरू, I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ। आज भने हामीहरूले तपाईहरुलाई एउटा यस्तो स्पेसल भिडियो दिनेवाला छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला हैन। आजको दिनमा भने हामी यदि तपाई कास्की जिल्ला अथवा पोखरामा हुनुहुन्छ भने, पोखरा भ्रमण गर्न चाहनुहुन्छ भने अथवा पोखरा भ्रमण जाँदै हुनुहुन्छ भने घुम्नै पर्ने ठाउँहरू के के छन् भन्ने बारेमा हामी तपाईहरुलाई मास टप 10 टुरिज्म एरियाहरू एकदम स्पेसल ठाउँको चाहिँ बारेमा तपाईलाई जानकारी दिँदैछौँ। आउनुहोस् गाइस, ढिला नगरी लागौँ। नम्बर 10 मा रहेको छ घुम्नै पर्ने ठाउँहरूको मध्ये लिस्टको नम्बर 10 मा परेको छ रूपाताल। बिहान साँझ र दिउँसो चाहिँ रूप परिवर्तन गर्ने ताल भनेर पनि चिनिँदो रहेछ। हामी त्यहाँको भिडियो पनि बनाइसकेका छौँ, युट्युबमा अपडेट गरिसकेका छौँ, त्यहाँ गएर पनि तपाईँहरू हेर्न सक्नुहुनेछ। नम्बर 9 मा रहेको छ यो बेगनास ताल हैन। रूपाताल र बेगनास ताल आमुन्ने सामुन्ने छन् हैन, वारपारतिर छ। तपाईँहरू रूपातालबाट बेगनास ताल पनि जान सक्नुहुन्छ, त्यो भनेको एउटै रुट भयो हैन। अर्को नम्बर 8 मा रहेको छ गुप्तेश्वर महादेवको गुफा। गुप्तेश्वर महादेवको गुफा पनि एकदमै घुम्नै पर्ने, त्यहाँ अवलोकन गर्नै पर्ने स्थान मध्येमा पर्दछ। यहाँ पनि तपाईँहरू जान सक्नुहुनेछ हैन। त्यहाँ गुप्तेश्वर महादेवको गुफा भनेको उता पाताले छाँगो आएर लुकेको भाँसिएको ठाउँ छ, त्यहाँ गएपछि देख्न सक्छौँ। त्यहाँको इतिहास पनि हामी त्यहाँ पढ्न सक्छौँ हैन। त्यसै गरी नम्बर 7 मा रहेको छ पुङ्दीकोट। अब पोखरामा हुनुहुन्छ भने एकदमै स्पेसल जानै पर्ने ठाउँ भनेको पुङ्दीकोट पनि हो। पुङ्दीकोट पनि तपाईँ पुग्न सक्नुहुन्छ। पुङ्दीकोटबाट त्यहाँबाट विभिन्न खालका स्पेसल भ्यूहरू हामी देख्न सक्छौँ। त्यसको भिडियो पनि अलरेडी हामी अपडेट गरिसकेका छौँ, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। नम्बर 6 मा पर्दछ सरङकोट। कास्की जिल्ला हुनुहुन्छ भने तपाईँ सरङकोट पनि जान सक्नुहुन्छ। सरङकोटबाट त्यहाँको दरबारहरू, सरङकोटका मन्दिरहरू अवलोकन गर्न सकिन्छ। त्यहाँ गएपछि त्यहाँबाट चाहिँ प्याराग्लाइडिङ गर्न पनि सकिन्छ। त्यहाँ वरिपरिको भ्यू पोइन्टहरू हेर्न सकिन्छ। त्यहाँ गइसकेपछि एकदमै घुम्नै पर्ने अथवा जानै पर्ने ठाउँमध्ये सरङकोट पनि नम्बर 1 मै पर्दछ। त्यसै गरी अर्को रहेको छ कास्कीकोट हैन। कास्कीकोट पनि तपाईँहरू यदि पोखरामा हुनुहुन्छ र भ्रमण गर्ने स्थानहरूको खोजीमा हुनुहुन्छ भने तपाईँहरूलाई उपयुक्त डेस्टिनेसन कास्कीकोट पनि हुनेछ। त्यो रुट भनेको एउटै रुट पर्छ, सरङकोट, पुङ्दीकोट, कास्कीकोट भनेको रुट एउटै पर्दछ। तपाईँ एकै दिनमा पनि त्यहाँ भ्याउन सक्नुहुनेछ। कास्कीकोट र त्यहाँको इतिहास, कास्कीकोटलाई भने त्यहाँको नेपाल एकीकरणको जगका रूपमा पनि लिने गरिन्छ। त्यहाँको इतिहासहरू हामी त्यहाँ गयो भने देख्न सक्छौँ। कास्कीकोटको दरबारमा माथि पुग्यो भने त्यहाँको इतिहास पनि हेर्न पाउने भयो। त्यहाँबाट चारैतिरको दृश्यहरू, मनोरम दृश्यहरू पनि हामी त्यहाँबाट देख्न पाइन्छ। त्यसै गरी नम्बर 4 मा रहेको छ सिक्लेस। सिक्लेस भन्ने कुरो अलिक टाढा भयो, पोखरा नेरफेरो नभएर अलिकति टाढा हुने भयो। 3 देखि 4 घन्टाको यात्रामा जानुहुन्छ भने तपाईँ स्पेसल ठाउँमा जानुहुन्छ, त्यो चाहिँ सिक्लेस हो। धेरै हाइकिङ ट्रेकिङ गर्नुपर्ने नपर्ने ठाउँ। सिक्लेसको राइजिङ भ्यू पोइन्टमा गएर तपाईँले त्यहाँको मार्दी हिमाल, माछापुच्छ्रे हिमाल होइन, अन्नपूर्ण हिमालको अलि नजिकबाट निहाल्न सकिन्छ। धेरै ट्र्याकिङ जानु पनि नपर्ने। त्यसै गरी अर्को नम्बर 3 मा रहेको छ खुमाई डाँडा। कास्की जिल्लामा अथवा कास्की जिल्ला पोखराबाट घुम्नका लागि ठाउँहरू, लोकेसनहरू, डेस्टिनेसनहरू खोजी हुनुहुन्छ भने तपाईँ खुमाई डाँडा पनि तपाईँहरूको लागि अति उपयुक्त हुनसक्छ। किनकि त्यहाँ अलिकति ट्र्याकिङ जानुपर्ने हुन्छ, अलि दिनको समय छुट्याएर गयो भने त्यहाँ पनि स्पेसल ठाउँ छ खुमाई डाँडा होइन, तपाईँ खुमाई डाँडा ट्र्याक गर्न सक्नुहुनेछ। त्यसपछि नम्बर 2 मा रहेको छ मार्दी हिमाल। मार्दी हिमालको ट्र्याकिङ होइन, त्यो पनि तपाईँहरूको लागि अति उपयुक्त हुनसक्छ। यदि कास्की जिल्लामा हुनुहुन्छ र कास्की जिल्ला भ्रमण गर्ने योजनामा हुनुहुन्छ भने मार्दी हिमाल पनि तपाईँको लागि ट्र्याकिङको लागि एकदम बेस्ट रहन सक्छ। त्यसै गरी नम्बर 1 मा रहेको छ ABC trek, Annapurna base camp trekking. अहिलेको एकदमै धेरै दर्शकहरूले रुचाइएको अथवा धेरै टुरिस्टहरूले रुचाइएको ठाउँ भनेको यति तिनवटा ठाउँ, खुमाई डाँडा, मार्दी हिमाल र एबिसी क्याम्प एकदम स्पेसल चाहिँ अहिले।
बढी मात्रामा ट्र्याकिङ जाने भनेको एबीसी र खुमै डाँडा अनि मार्ती हिमालको ट्र्याक एकदम पछिल्लो समय एकदमै गइरहेको हामी देख्न सक्छौँ, सामाजिक सञ्जालहरू पनि देख्न सक्छौँ। तर एकदमै जानै पर्ने ठाउँ भनेको यिनीहरू कास्की जिल्लामा रहिरहँदाखेरि जानै पर्ने ठाउँ। यो बाहेकका ठाउँहरू पनि एकदमै धेरै नै छन्, त्यसको भिडियो पनि हामी अलरेडी ल्याउनेछौँ, हामी जाने पनि छौँ होइन। त्यसको लागि चाहिँ केही समयको लागि वेट गर्नुपर्ने पनि हुन्छ, सबै कुरा मिलाउनु पर्ने पनि हुन्छ। गाइजहरू यतिन्जेलसम्म भिडियो हेर्नुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा नयाँ ठाउँ नयाँ परिवेशहरूका भिडियो पनि लिनेछौँ। अहिले भने बिदा हुन्छौँ, नमस्कार।